मात्र 150मा मिठो चिकेन खाना र मात्र 100मा मिठो भेज खाना खानको लागि आज हामी काठमाडौँको गङ्गबुमा रहेको एउटा रेस्टुरेन्टमा जाँदैछौँ। सो यदि तपाईँहरू पनि डेली बेसिसमा बाहिर खाना खाने गरिरहनु भएको छ भने यो रेस्टुरेन्ट तपाईँहरूको लागि बेस्ट हुनसक्छ। सो यो भिडियोमा हामीले रेस्टुरेन्टको लोकेसन, रेस्टुरेन्टको एम्बियन्स र साथसाथै रेस्टुरेन्टको ओनर दाइसँग पनि केही कुराकानीहरू गरेको छौँ।
150मा अहिले जुन आएको त्यो बोराको 3200को चामल, हामीले घरमा नर्मल्ली खाने चामल पनि त्यही त हो नि, 2200 खाने त हो नि, तर त्योभन्दा स्ट्यान्डर्ड चाहिँ 150मा भने त्यो त लभली हो, त्यहाँ डेली आउनु पर्छ हामी।
3200।
र साथसाथै सस्तो र मिठो खानाको रिभ्यू पनि दिएको छौँ। सो यदि तपाईँहरू पनि सस्तोमा मिठो चिकेन र भेज खाना खाने ठाउँ खोजिरहनु भएको छ भने चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला।
बासमती राइस है केटा, चट्ट लगाएर।
150कोमा चाहिँ थप्न चाहिँ पाएन भात चाहिँ, भात होइन।
पायो नि भात जति पनि थप्न पायो।
Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ त्यस्तै 7:30देखि 8 बजे हुनुपर्छ रातिको, र तपाईँले ब्याकग्राउन्डमा लभली भ्यू देखिरहनु भएको छ। यो चाहिँ काहीँ नभएर मेरै घरको मामफुली बरन्डामा म रन्डा बसिरहेको छु। अनि पछाडि चाहिँ तल्लोको लाइनहरूमा चाहिँ बत्ती गएको रहेछ होइन, किनकि अहिले हाम्रो कुलमान घिसिङ होइन, कुलमान जीवलबाट है, कुलमान घिसिङज्यू चाहिँ अहिले हुनुहुन्न क्या हो पदमा, त्यही भएर चाहिँ म चाहिँ मौकामा चौका हान्दिएर चाहिँ लोड सेडिङ भएको जस्तो लागिरहेको छ, नभए बवाल झिलिमिली हुन्थ्यो। तर पनि ठिकै छ, फक अफ the background भन्दै आजको भ्लगलाई अगाडि बढाउन चाहन्छु। अनि कति इनड्राइभ गर्नु होइन, कति राइट भ्लग मात्र निकाल्नु भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ मैले नयाँ होइन फुड भ्लग लिएर आएको छु। र यो फुड भ्लग चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, एकदमै जरुरी पर्छ जस्तो लाग्छ। आजको यो भ्लग चाहिँ हजुरहरूलाई लास्टसम्म चाहिँ हेर्नै पर्ने हुन्छ, किनकि तपाईँहरूले अब टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि भिडियो के विषयमा छ भनेर होइन। सो 150 रुपियाँमा चाहिँ चिकेन खाना हामी खान गइरहेको छौँ र मात्र 100 रुपियाँमा चाहिँ भेज खाना हामी खान गइरहेको छौँ होइन। अब तपाईँहरूले सुन्दाखेरि त वावै लाग्यो होला, किनकि काठमाडौँ जस्तो ठाउँमा होइन, किनकि मलाई पनि वाउ लाग्यो क्या, किनकि मैले पनि सुन्न त सुनिरहेको हो 100मा खाना, 150मा खाना, तर कस्तो ठाउँमा सुनेको भन्दाखेरि चाहिँ अलिकति लोकल टाइपको ठाउँमा होइन, बट रेस्टुरेन्टमा चाहिँ फर्स्ट टाइमै मैले सुनेको हो। अनि यो सुन्ने बित्तिकै मलाई चाहिँ टक्क लगाएर खाना जान मन लाग्यो नि। हामी भाइहरू, हामी बुङ्गा ग्याङहरू मिलेर चाहिँ हामीले दिउँसो एउटा प्लानिङ बनायौँ क्या, ल आज जाने भनेर ठाउँको ठाउँ प्लानिङ भयो। त्यसपछि हामीले केही खाएको छैन भाइ है, हामी मामफुली भोकै बसिरहेको छौँ, किनकि एक होला एकदमै सस्तोमा खाएको खाना होला, तर पनि अलिकति दबाके त हान्नु पऱ्यो भनेर चाहिँ हामी भोकै बसिरहेको छौँ। लभली हान्छ उस्तै पऱ्यो भने केटाहरूले त्यहाँ कम्पिटिसन पनि हान्न सक्छ भातको। अनि रेस्टुरेन्टको लोकेसन रहेको छ गङ्गबु होइन। यो अहिले हामी जाँदै सबै बाटोभरि सबै म भ्लग सबै हरेक कुरा देखाइ नै हाल्छु, तर छोटो डिस्क्रिप्सन भन्नुपर्दाखेरि चाहिँ त्यो रेस्टुरेन्टको नाम रहेको छ मड्का बिरयानी। अनि त्यो रेस्टुरेन्ट चाहिँ हाम्रो चिनेकै दाइको हो होइन। अनि मलाई थाहा थिएन, अब रेस्टुरेन्ट त त्यहाँ गएर पनि पहिला नर्मल मोमोसोमोहरू त खाइ नै रहेको हो, बेला बेलामा गइ नै रहेको हुन्छु म। तर आज चाहिँ किन स्पेसल लाग्यो भन्दाखेरि दाइहरूको टिकटकमा एउटा पोस्ट ट्याक्क मैले देखेँ क्या, त्यहाँ चाहिँ अनि एउटा बोर्डै बनाउनु भएको रहेछ, फ्लेक्स बोर्ड, त्यसमा चाहिँ अनि 150मा चिकेन खाना र 100मा भेज खाना भनेर लेखेको रहेछ। अनि मैले दाइलाई सोधेँ, दाइ यो तपाईँहरूकोमै हो र? अनि दाइले हो नि भनेर आउन त भन्नुभयो, ल ओके छ त भनेर चाहिँ हामी चल्दिन लागेको छौँ। हामी यहाँबाट चारजना टक्क लाएर जान लागिरहेको छौँ है। त्यो भाइ के छ त, एक्साइटेड छस्?
एकदम।
म पनि एक्साइटेड छु, किनकि रेस्टुरेन्ट जस्तो ठाउँमा चाहिँ त्यत्तिको प्राइसमा खाना पाउनु भनेको चाहिँ लक्कीको दोस्रो नामले मात्र पाउँछ जस्तो लाग्छ होइन। यो चाहिँ फेरि मामफुली मेरो लागि मात्र होइन नि, 150 र 100मा खाना सबैजनाको लागि यो चाहिँ अहिले अफर चलिरहेको छ है त। ल बाँकी कुराहरू उतै उतै गएर गरौँला, अहिले हामीलाई पनि 100% नलेज छैन। एकचोटि भ्यू भनेको लभली भ्यू रहेको छ, तपाईँहरूले ल हेर्नुहोस् यहाँ कस्तो लभली छ। त्यो बत्ती गएर चाहिँ हल्का अँधेरो भएको हो, नभए चाहिँ बवाल हुने रहेको छ। ल शम्भु जय गण गण गणपति नमः, ओ माने बेमे होम माने रक्षा गरिदिनु होला परमेश्वरी भगवान्। गत वर्ष त्यस्तै भयो, 2026मा त एनी हौ करोडपति त भन्नै पर्ने हुन्छ प्रभु। लभली पारामा। अनि जस तलतिर मामफुली बत्ती नै गइरहेको छ, यो एरियामा पनि खासै खै त चमकै छैन त यार, हेर न तलतिर त केही छैन हो, गोप्रोमा त झन् केही देखेको छैन होला। किन बत्ती रहन्छ यार, पुरै अन्धकार छ स्वयम्भू चोक त यार साथीहरू। तर यहाँ बुद्ध पार्कमा चाहिँ मामफुली जस्तै बत्ती सत्ती जे गयो भने एनी टाइम बल्छ होला है। यहाँ त जेनेरेटर सेनेरेटर इन्भर्टर ब्याट्री स्याट्री बबाल रह्यो होला नि त। अनि साथीहरू हामी स्वयम्भू चोक आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी बिस्तारै जानुपर्ने हुन्छ होइन। गङ्गबु भनेको यहाँबाट एकदमै नजिक हो।
चिलमा हामी जान्छौँ, तर यो बाटो मलाई हिँड्नै मन लाग्दैन क्या, यस्तो धुलो हुन्छ यो बाटो यार। बरु यहाँबाट कलङ्की साइड खासै धुलो हुँदैन होइन, यो बाटो जति धुलो त मामफुली कहिले हुने होला यार, राम्रो यार बाटो यार। टक्क छौँ नयाँ बस पार्कमा, यहाँ देख्न सक्नुहुन्छ लभली लभली भ्यूहरू, केटाहरूले केटीहरूलाई जिस्काइरहेको छ, के गर्नु यस्तै छ हेर्नुहोस्, लभली छ है यहाँ चाहिँ माहौल। यो पुलमा चाहिँ अलिकति त्यस्तै माहौल रहेको छ, तर फक that seat भन्दै हामी चाहिँ अब अगाडि बढ्न चाहन्छौँ। साथीहरू हामी अहिले जुन ठाउँमा खाना खान गइरहेको छौँ होइन, त्यसको म तपाईँहरूलाई लोकेसन पनि भनिदिन्छु, अनि टिकटक आइडीहरू सबै म डिस्क्रिप्सनमा हालिदिन्छु है, टिकटकको उहाँहरूको टिकटक आइडी तपाईँहरू त्यहाँ हेरेर पनि टक्क लगाएर पछि जान सक्नुहुन्छ गएर टक्क खानासाना खानलाई। अनि बिजी मल यहाँ रहेको छ, बिजी मलबाट हामी थोरै कट्नुपर्ने हुन्छ, धेरै कट्नु पर्दैन। अब गङ्गाउ चोक पनि पुग्नु पर्दैन है, गोर्खा सदन भन्ने आउँछ एउटा बिल्डिङ, त्यही बिल्डिङमा रहेको छ तल्लोपट्टि है त। गोर्खा सदन भन्ने बिल्डिङ आइसकेको छ, उता पहेँलो बलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यसको पारिपट्टि के रहेछ, बेसमार्गको रहेछ पसल। हामी अब अलमोस्ट आइसकेको छौँ गोर्खा सदनको बिल्डिङको ग्राउन्डमा रहेको छ है, एकदमै तल्लो ग्राउन्ड फ्लोरमा। अब हामी यहाँबाट ल्याम्मै चढाइदिनु पर्ने हुन्छ बाइकलाई, यसरी यहाँभित्र हो। ल मड्का बिरयानी पार्किङ लभली छ। अहिले त आफूले चेन्ज भयो कि के हो, त्यही रहेछ।
टिभी बोकेर हिँड्नु पर्दैन, टिभी बोकेर हिँड्नु पर्दैन।
हजुर टिभी बोक्नु पर्ने, बोक्न सकेन। ल साथीभाइहरू हामी चाहिँ आइसकेको छौँ फाइनल्ली होइन। अनि यसको लोकेसन चाहिँ एकचोटि ऊ त्यो झिलमिली बत्ती बलेको छ नि, त्यो चाहिँ बिजी मल रहेको छ। अनि अलिकति टाढा गएर एकचोटि यहाँको बिल्डिङ देखाइदियो, त पारिपट्टि गएर देखा त। टक्क मड्का बिरयानी चाहिँ यहाँबाट तपाईँहरू भित्र छिर्नुपर्ने हुन्छ। यसको चाहिँ माथि बिल्डिङ देखाइदियो भाइ, बिल्डिङ माथि गोर्खा सदन लेखेको बिल्डिङमा छ है। टक्क लगाएर ल आइज भित्र आइज। र यहाँ चाहिँ टक्क लगाएर यहाँ बोर्ड बाहिर राखेको रहेछ, भेज खाना 100 रुपियाँ मात्र, चिकेन खाना 150 रुपियाँ मात्र होइन। अब चाहिँ म टक्क भित्र गएर यहाँको एम्बियन्सहरू कस्तो छ त होइन, यो चाहिँ अलिकति जे होस् हामी त अब पहिला नै गइरहेको हो, आफ्नै हो चिनेको दाइको होइन, अलिकति भाइब्स यहाँको जे होस् चिल गर्ने ठाउँ। तपाईँहरूलाई फेरि खाना मात्रै स्पेसल होइन, फेरि मामफुली यहाँको अरू कुराहरू तपाईँले रेस्टुरेन्टमा पाउने हरेक आइटमहरू पाउनुहुन्छ होइन। तपाईँहरूलाई अब भित्रै देखाउँछु म, टक्क पार्टी सार्टी हान्नलाई केटाहरू बर्थडे सर्डे सेलिब्रेसन हरेक कुराहरू यहाँ हान्न सकिन्छ। लभली इन the chat छ है त साथीहरू। अब हामी भित्र छिर्छौँ, भित्रको सबै कुराहरू देखाउँछौँ, अनि भात चाहिँ लास्टमा हान्छौँ होइन त। ल साथीहरू अब चाहिँ हामी टक्क लाएर भित्र छिर्न गइरहेको छौँ। यो चाहिँ सबै पार्किङ हो, यो चाहिँ सबै बाइकहरू लभली लभली यहाँ तपाईँहरूले पार्किङ हान्न सक्नुहुन्छ। हाम्रो बाइक चाहिँ यता रहेको छ, अलि नजिकै, धेरै टाढा भयो त। चिलमा अब यहाँभित्र इन्ट्री हान्नुपर्ने हुन्छ। ल इन्ट्री हान्दाखेरि नै अलिकति चिल टाइपको भाइब्स आउँछ यहाँ। ल भाइ यहाँको अब यसो सर देखाइदिएन, यसो माहौलहरू के कस्तो छ अगाडि गएर देखाउने, ए आफ्नै हो कि लजाइरहेको हो नि, सर देखाइदिए। यतापट्टि देखा अब यहाँको सबै माहौलहरू अलिकति भाइ।
हाम्रो भेज खाना कति कति दिनसम्म अफर हो?
ल कस्तो लजा, दाइलाई सोध्नुपर्छ अहिले यो बारेमा। अनि यता बबाल टिभी रहेछ है भाइ, हाम्रो घरको जस्तो छ क्या यो?
छैन छैन, हाम्रो लेभलै पुगेन।
छ होला। हाम्रो घरको ठुलो कि यो ठुलो हो?
हाम्रो
कहाँ यो पनि उत्रै होला हो। मेरो एकजना यस्तो होला, योभन्दा हल्का ठुलो छ हाम्रो होइन, स्ट्यान्डर्ड मेन्टेन छुट्टै छ। फेरि यहाँको डेकोरेसनहरू देखाइदियो भित्तामा यसो सबै माहौलहरू चट्ट लाएर है। अब हामी चाहिँ अब यहाँको हामी ओनर दाइसँग कुरा गर्न जाँदैछौँ। दाइलाई सोधौँ न के हो कस्तो हो अफर कहिलेसम्म, हामीलाई पनि थाहा छैन। आइज बाबुले डाङडुङ गफ हान्नुपर्ने हुन्छ कि। ल साथीहरू अब दाइलाई भेट्न सक्नुहुन्छ तपाईँहरूले चट्ट लाएर। अर्को दाइलाई दिएन एउटा,
के इन्टरभ्यू भाइरल भयो क्या।
पोडकास्ट है क्या, फ्ल्यास देखाउँछ है। हालौँ त जोडकास्ट।
हाम्रो दाइलाई फेरि लाइटै चाहिँदैन, यतिकै ह्यान्सी हुनुहुन्छ हाम्रो दाइ, फेरि गाह्रो छ। जोत कास्ट है। Welcome छ तपाईँलाई भाइको भ्लगमा। भन्दा हामी दाजुभाइ पहिला पनि भ्लगमा धेरैचोटि आइसकेको छ नि दाइ, पहिला पनि भ्लग धेरै बनाइसकेको छ।
ओ पोखरामा बोकेको
अनि यहाँको बारेमा केही भनिदिनु न तपाईँले।
के welcome सेलकम thank you स्याङ्क you भन्नु पऱ्यो होला नि है।
केही भन्नु पर्दैन, हल्का स्ट्यान्डर्ड मेन्टेन।
यहाँको मेन भनेको चाहिँ बिरयानी हो होइन। खै नेपालीहरूले स्वादै थाहा नपाए के हो, बिरयानी चलेन क्या खासै होइन। नेपालीहरू त भातै हो होइन, भातै खाने हो। हाम्रो यता चोकमा चाहिँ यो पठाउको राइडरहरू हुँदैन, इनड्राइभ, पठाउ, याङ्गो, त्यो पठाउ फुडको थुप्रो हुन्छ क्या यहाँ। उनीहरूलाई चाहिँ खाना खानुको लागि घर जानु नपरोस् भनेर मेरो मेन टार्गेट चाहिँ त्यो हो क्या।
जुन अहिले 150 र 100को अफर चाहिँ उनीहरूको लागि टार्गेट मेन चाहिँ।
हाम्रो चाहिँ सामान चाहिँ राम्रो थकालीकै सेट हो, त्यसमा अचारहरू मात्रै कमी हुन्छ, अरू सबै हुन्छ। साइड डिस हुँदैन भनौँ न, नर्मल दाल हुन्छ, थकाली दाल हुँदैन, चामल चाहिँ राम्रै हुन्छ। अनि त्यो करी अनि चिल्लो टिल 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 परेको नदिने, घरमा हामीले बनाएर खाँदैन, त्यो नर्मल्ली प्याज काटेर गोलभेडा गरेर झोल हालेर मासुमा होइन, त्यसरी नै बनाएर दिन्छौँ क्या, घरमै खाएको जस्तो फिल होस् भनेर।
हाम्रो यो खोलेको कति भयो?
2 वर्ष जति भयो, 2 वर्ष।
लगभग 2 वर्ष भइसक्यो है। यहाँको स्पेसल अहिले के छ?
अहिले भातै हो, डेन्जर भातले।
अहिले भातै हो।
अँ
तपाईँहरूलाई टिकटकमा हालेर भ्युवरहरूलाई देखाइरहनु भएको छ नि त, कतिले विश्वास गर्दैन।
अँ अँ अँ
काठमाडौँ मलाई विश्वास लागेको छैन कि, किन भन्नु न, किन विश्वास नलाग्यो भन्दाखेरि चाहिँ अब जस्तै 150मा 100मा भात दिने भनेको चाहिँ एकदमै लोकल ठाउँहरूमा होइन, नर्मल सानोतिनो होटेलहरूमा, जस्तै एउटा कोठामा बनाएको होटेल, अब यो त अलिकति ठुलो छ, रेस्टुरेन्ट टाइपको भयो नि त।
है अँ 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 अँ
अनि त्यो हिसाबले मैले पनि पत्ताएको थिएन, कति भ्युवरले पनि विश्वास गर्दैन होला होइन।
यहाँ मलाई पनि विश्वास चाहिँ लागेको थिएन क्या सुरुमा। अनि मैले दुईचोटि तिनचोटि 1 केजी मासुले कतिजनालाई पुग्छ, अनि त्यस पछाडि त्यो मासु बराबरको कति चामल चाहिन्छ, त्यो 8 जनालाई पुग्छ कि 10 जनालाई पुग्छ कि कति भनेर 3-4 चोटि मैले ट्रायल गरेँ होइन, पुग्छ कि पुग्दैन त, अब कन्सेप्ट त ल्याइरहेको छ होइन, तरकारी प्लस सागहरू अनि अरूहरू राख्दा चाहिँ नपुग्ने भयो क्या। 2-3 चोटि गरेर अलिकति कस्टमाइज गर्दै गएपछि चाहिँ पुग्यो।
अहिले नर्मल्ली दिनमा कतिवटा जति गइरहेको?
70-80सम्म गइरहेछ। अब नेवारी बासमती चामल भनेछ, त्यो चामल भएन, अनि हामीले भिडियोमा देखाएको जस्तो फोटोमा देखाएको जस्तो भएन, अनि टेस्टमा त्यो कम्प्रोमाइज भयो भने चाहिँ त्यो खाना साँच्चीकै देखाएको भन्दा यहाँबाट नराम्रो गयो भने चाहिँ पैसै नलिने टाइपको विचार गरेको क्या मैले, किन होइन अब कति ठाउँमा गरिरहेको हुन्छ नि त, फोटोमा एउटा देखाउने खाने बेलामा अर्को, त्यो म चाहिँ त्यस्तो नगर्ने।
धेरै ठाउँमा त त्यो भ्युजको लागि गरिदिन्छ नि धेरै ठाउँमा त अहिले त।
थकाली खाना बेच्दा बेच्दै धेरै खानेकुराहरू फालेको देखेर बरु अलिक सस्तो गरिदिउँ, सबैलाई टार्गेट गरेर राम्रै दिउँ भनेर गरेर
अनि यहाँ आएर अलि थकाली खाना खान्छु भने पनि पायो।
थकाली खान्छु भने पनि पायो, 350 रुपियाँ तिर्नु पऱ्यो थकालीलाई चाहिँ।
ए
अब त्यसमा घिउहरू आउने भयो, घिउ अनि साग एक्स्ट्रा आउने भयो, अनि गुन्द्रुकको अचार 5-6 वटा आइटम एक्स्ट्रा आउने भयो। खाने भनेको त्यही हो, फेरि दाल भातै हो नर्मल। करी अलिकति हेभी हुन्छ त्यसमा भनौँ न, त्यो ग्रेभीवाला हुन्छ।
अनि 150कोमा चाहिँ थप्न चाहिँ पाएन भात चाहिँ, भात यिनीहरूले सोधा सोधै थियो क्या, थप्न चाहिँ पाउँछ पाउँदैन, नभए थप्न पाउँदा भए नजाने भन्दै थियो यिनीहरू।
पायो नि भात जति पनि थप्न पायो, मासुको झोल होइन, भात जति खाए पनि पायो होइन। मैले अघि भनेन, अब 100वटा भात बेच्दाखेरि 10 जनाले टन्नै खाने होला होइन, 90 जनाले थोरै थोरै खाने त हुन्छ नि। भात जति पनि थप्न पायो, मासुको झोलसँग मात्रै खान्छु भन्न नि पायो, दाल पनि थप्न पायो, एभ्रिथिङ थप्न पायो, भएको जति सबै।
मासु पनि थप्न पाएँ, ग्रेभी चाहिँ पाएँ होला, ग्रेभी त पायो।
मासु चाहिँ पाएन, झोल झोल थप्न पायो। ग्रेभी भन्दा हामीले अलिक झोल झोलमा दिन्छ क्या होइन।
ए
कहिलेकाहीँ अब 10वटाभन्दा बेसी 15वटा जति एउटै ग्रुपमा आयो भने एक दुईवटासम्म गर्न सकिन्छ कि खै, भर्खरै आएको क्या यो कुरा पनि। अब एकदमै फ्री गर्न 150मा फ्री बराबर।
तर खासै फ्री गरिरहनु जरुरी पनि छैन, यो 150 भनेर त त्यो फ्री बराबरैको रेट हो क्या यो त, खाना खानु भनेको त।
घरमा बनायो भने म च्यालेन्ज दिएर कसैले रेसिपी बनाएर ल्याइदियो हुन्छ होइन, घरमा बनायो भने त्यो 150मा त्यो खाना बन्दैन क्या होइन।
अँ
साबुन किन्नु पऱ्यो, हात भाँडा धुने पहिला, धेरै लगानी छ नि त होइन।
त्यो हो।
र यहाँ अब कति विदेश जान बसिरहेको हुन्छ अथवा कति स्टुडेन्टहरू हुन्छ होइन,
यता गङ्गाबु एरियातिर त प्रायः
कति अब यता होटल एरियामा बसिरहेको हुन्छ होइन विदेश जानुको लागि, त्यहाँबाट होटलमा खाना एकदमै थर्ड क्लास हुन्छ। किन हुन्छ भने उनीहरूले राम्रै दिन्छ, दुईवटा खाना बनाएको हुन्छ, अब थपको लागि पनि बनाउनु पऱ्यो, खाना बसिदिन्छ, त्यस पछाडि फेरि अर्कोलाई दिँदासम्म त्यो चिसो भइदिन्छ, कहिले बासी भइदिन्छ, फाल्नु पनि नमिल्ने है, धेरै महँगो लिन पनि मिल्दैन।
कतरै हुन्छ।
गेस्ट हाउसमा बस्नेहरूको लागि पनि हो एउटा टार्गेट भनेको। स्टुडेन्टहरू छ भने बिहान बेलुका बनाएर खान पनि त ऊ हुँदैन, जब गर्ने पढ्ने मान्छेहरूलाई त 150मा त सस्तो हो नि, 100 रुपियाँमै हो भेज खाना त। फेरि
अनि त्यो खाना अब यहाँ बनाएको खाना पनि तपाईँहरूले पनि खान्छ भने त्यही खाना खाने होइन त त्यो पनि?
हामीले अहिलेसम्म मेरो त्यो खाना खाने हैसियत भइसकेको छैन यहाँ। मैले त्यो 3200को चामल हो, हामीले 2000को चामल खान्छौँ।
ए।
सबैजना यहाँ अहिलेसम्म। मेरो
ए भनेपछि त्यो
त्यो भन्दा नि अलिकति
टार्गेट के छ
150मा अहिले जुन आएको त्यो बोराको 3200को चामल,
3200।
ए भनेपछि त्योभन्दा नि अझै
जुन दिन
लभली चामल हो त यार।
तलको चामल खानु
सस्तो खान्छ मान्छे।
हामीले घरमा नर्मल्ली खाने चामल पनि त्यही त हो नि, कति 2000 2200 खान्थ्यो नि, तर त्योभन्दा स्ट्यान्डर्ड चाहिँ 150मा भनेको त्यो त लभली हो त यार।
2000 2200 त्यही
डेली आउनु पर्छ हामी यार।
अनि जुन दिन 300वटा खाना जान्छ यहाँ डेली, अनि कन्सिस्टेन्सी हुनु पऱ्यो। 300वटा एक हप्तासम्म 300 भन्दा बेसी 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 गयो भने अनि त्यस पछाडि हामी पनि यसमै क्या, त्यस पछाडि अब स्टाफ र गेस्टलाई
प्रमोसन लेभल
स्टाफ र गेस्टलाई छुट्टै बनाउन भ्याउँदैन क्या त्यस पछाडि 300वटा गइसके पछाडि होइन।
त्यो त हो। त्यो पछि त थकाली पनि नबेच्ने होला नि त यहाँ,
थकालीको लागि के गर्नै पर्दैन क्या, मोमो चाउमिन त बेच्नु परिहाल्यो नि भनेर अनि त फेरि
मोमो चाउमिन पनि नबेच्ने होला है।
रेस्टुरेन्टको नामै
होइन म त होइन यस्तो हो नि यहाँ अब त्यो त होला, तिमी अब फेरि
मोमो चाउमिन फेरि यस्तो मिठो छ यहाँको, तिमीहरूलाई थाहै छैन नि भन्ने। हामीले भिडियो हेरेर आएको भने कहाँ हेर्नुभयो भन्दाखेरि अविनाश भ्लगमा क्या, अविनाश सरको, अविनाश दाईको भन्यो। ए ल ठिक छ, तपाईँहरूलाई चाहिँ केही केही अब कुछ मिठा हो जाए, दही सही यताउति केही कम्प्लिमेन्ट
उहाँहरूलाई छुट्टै छुट्टै अब अरूलाई दिन्छ भने छुट्टै एक्स्ट्रा पानी भयो भने होइन,
एउटा मिनरल वाटर त अलिक महँगो हुन्छ है, लाइक अब दहीहरू दिन पऱ्यो,
जे पनि एउटा चुरोट फ्री हुन्छ जस्तो है। चुरोट खाएपछि चुरोट खान्छ नि मान्छेले, भर्खरको यङस्टारहरू।
त्यो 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 दिन सक्यो। 5जना 10जना ग्रुप आयो एउटा हुक्का, मिन्ट हुक्का क्लाउडमा दिन सक्यो। फेरि त्यो भिडियोबाट आएको भात हुक्काहरूको सबै अफरै जस्तो हो क्या।
अनि हाम्रो हुक्काहरूमा चाहिँ अफर छैन?
अब 300मा क्लाउड हुक्का बेचिरहेछ हामीले।
हुक्काको कति? ए एकदम
लेडी किलर चाहिँ 500 हो, यस्तो हुक्काको रेट 500 र 400 हो।
के हो दाइ त्यो लेडी किलर भन्ने?
लेडी किलर भनेको महँगो खालको फ्लेभर क्या।
मैले त्यहाँ केटीलाई पनि त्यहीँ हालेर लेडी किलर
होइन, मैले
खोइ
नाम मैले फर्स्ट टाइम सुने दाइ।
फर्स्ट टाइम सुने, थाहै छैन मलाई पनि।
अब हुनु बढी होइन हुक्का भने इन्ट्रेस्ट नै छैन।
टेस्ट गर नि त आज।
फेरि हामीले चाहिँ मेन भातको टाइटल राखेर यो भिडियो बनाएको छ नि त, फेरि भातै नसोच्नुलाई यहाँ चाहिँ भनौँ न एभ्रिथिङै अब यस्तो ड्रिङ्क स्रिङ्क हान्नलाई पनि आउँदा पनि भयो
एभ्रिथिङ
पिस है, पिस बवाल।
होइन। यहाँ अब यसो बर्थडे सर्डे मनाउन यसो चिल गर्न यहाँ आउँदा हुन्छ।
एम्बियन्स हेर्नु पऱ्यो यसो ट्याक्क होइन। अफिसियल्ली 9 बजीदेखि अर्डर लिन सकिन्छ, बेलुका 10 बजीसम्म भनौँ है, 11 बजीसम्म छनु त अहिले, तर अब म 10 बजीसम्म गर्छु।
10 बजे चाहिँ किचन बन्द हुने।
10 बजीसम्म के छैन, अब खाना खानुलाई त 11 बजीसम्म मान्छे हुँदासम्म बेच्ने हो खाना चाहिँ, खानालाई मेन प्रायोरिटी। अनि बिरयानी मेनली मड्कामा दिन्छ हाम्रो चाहिँ होइन, बिरयानीको लागि त्यो मड्का बिरयानी गङ्गापुर आउनु होला, एकचोटि टेस्ट गर्नु होला।
नामै मड्का बिरयानी।
त्यस पछाडि चित्त बुझेन भने म रेस्टुरेन्ट खोलेदेखि बन्द हुँदासम्म यहीँ हुन्छु। तपाईँले यस्तो यस्तो भन्नुभएको थियो नि त, खोइ त भएन नि त भन्नु होला, हामी अब सुधार गर्छौँ है। त्यो कोसिस हुन्छ, अब कहिले कसो मिस्टेक हुन पनि सक्छ।
सुरुमा यस या जुत्ता कति हजार?
ल ल, outfit check, outfit check. Yes, जुत्ता धेरै होइन, गफ हान्यो भने अविनाश दाईको जस्तो गफ हान्यो भन्छ। 150 भने
साँच्ची भन्न अब किन होला
साँच्ची भनेर गर्दा चाहिँ 11,500 हो मेरो जुत्ता। ज्याकेट चाहिँ यो चाहिँ कुन ब्रान्ड भनेपछि वरदान, अनि यो चाहिँ अविनाश ब्रान्ड, प्यान्ट चाहिँ अदिप्सन ब्रान्ड, रुमाल चाहिँ सृजन ब्रान्ड।
गर्दैन। यस अनि रुमाल जुत्ता देखाउन एकताल, हल्का फोहोर छ माइन्ड नगर्नु होला। जुत्ता नभनौँ, जुत्ता त प्यान्ट छँदैछ नयाँ नयाँ टल्किरह होला। ज्याकेट यहाँ ब्रान्ड देखाइदिउँ न, नेपाली ब्रान्ड है अन्ली। भोक लागिसक्यो दोस्त यार, वाइल्ड भोक लागिसक्यो क्या मलाई त।
अविनाश दाइले बोलायो होइन, यति खान्छु भनेर बोलायो कि यति आज त भाइ कति थाल भात खाने, कति थाल भात खाने होला नि त, टन्नै खुवाउने होला नि त भनेर सोचौँ।
बोलायो होइन भने भने बाटोमा
यहाँ बसेर एक्लै एक्लै तुम्बा हानेर हामीलाई त सोद्धा पनि सोध्दैन भाइ के खाने के खाने, त्यही अलिक हुन्छ नि।
हो। त्यही भएर के खाने कसो खाने होइन,
अनि ल भाइहरू के खाने हो, जुस सुस खाने, तातो पानी लिएर राख्दैन, उनीहरू चाहिँ तुम्बा हानिरहेछ।
त्यही भने एउटा चिया मात्र खुवाएँ के दिउँसोदेखि केही खुवाएको छैन।
त्यो चिया नि के भन्नु त्यसलाई,
अनि
पानीमा मुला त्यो कागती हाल्यो भन न।
त्यही भने औडाएको यार, लास्ट लोभी है दाइ त।
अबदेखि होइन हामी अर्को काम नै छोडिदिउँ, अर्को काम खोज्न थाल्यो।
बढी बोल अर्को काम खोजौँ म नहिँड्ने अब। अविनाश बुङ्गा भन्नु ए मलाई त दाइ नै भन्नु मन छैन।
अविनाश बुङ्गा होइन, हामीलाई चाहिँ अब हुन्छ नि खुवाउँछु भनेर चाहिँ एक रुपियाँ एउटा पनि केही खुवाएन मुला बुङ्गाले, यताबाट नि यस्तो उताबाट यस्तो गफ हानेर बस्छ। हेर नि त गफ हानेर बसेको मुला बुङ्गा।
त्यही भने क्या हो भने के भन्ने
अलिक हुन्छ नि भाइहरू लिएर आएपछि के खाने, अलिक हुन्छ नि भाइहरू लिएर आएपछि के खाने, कसो कसो खाने भन्ने त छँदै छैन।
अगाडि अगाडि केही नभन फेरि चुप। के छ दाइ, के छ दाइ हालखबर?
भोक लाग्यो हामीलाई, भोक लाग्यो।
बढी नबोल्नु।
तिमीहरूलाई भोक लाग्यो दिउँसो त्यत्रो खाजा खुवाइदिएको कि मेरो
है।
हो अनि यत्रो चिया बिस्कुट खुवायो त नि।
पिल्ला गरिदियो क्या। चिकन चिल्ली
यिनीहरूलाई मगाइदिएन, मगाइदिए मासु मगाइदिए, मासु ल
आफू चाहिँ पुरा तुम्बा
तिमीहरूलाई डाइनोसरको मगाइदिएछ यार, स्पेसल आइटम।
डाइनोसरको मासु
ल
भएन है यस्तो।
डाइनोसरको अन्डा।
काटेर बनाएको त
डाइनोसर अघि दिउँसो मलाई नै बोलाउनु भएको थियो, मार हान्न, मैले नभ्याएर म नआएको दिउँसो।
एउटा औँला मात्रै पकाएर दिए पनि पुग्छ होला है, एउटा औँला पकाएर दिए।
यिनीहरूलाई।
डाइनोसरको क्या।
दाइ ज्यान हेर्नु न, एउटा औँला होइन एउटा डाइनोसर खाइ नि पुग्दैन यिनीहरूलाई।
हाम्रो पानीपुरी च्यालेन्ज हेर्नु भएको छैन होइन? आउनु
के सोच्नु भएको क्या दाइहरूले हामीलाई?
जेसुकै भने एउटा त्यो नङले चाहिँ पुग्दैन, एउटा औँलाले पुग्दैन यिनीहरूलाई। दुइटा डाइनोसर, एउटा एउटा
त्यो भयो भने लभली हुन्छ है।
हाम्रो ठुलो जातको ब्रोइलर डाइनोसर हो नि त, अनि लोकल होइन नि त, अनि ब्रोइलर हो।
बोइलर। ए ठिक छ, बोइलर भए चाहिँ अब
40 दिनमै पुग्छ क्या हाम्रो त, दाना खुवाएर पालेको।
ल हेरौँ, अब हेरौँ, अब डाइनोसरको अहिले आउँछ, त्यो पछि खिचाउँला भाइ।
अनि हाम्रो नयाँ भाइन्सको भिडियोमा कति कति आयो भने रे 200K आयो भने चाहिँ वरदान भाइले, वरदान भाइ दाई दाजु साथीले टक्लु हान्छ, टक्लु।
200K दाइ भन् पाक्नु हानिदिन्छु ल।
हस्की डान्स हान न,
केही खाएको छैन है।
केटा र केटीको पो गर्ने छुट्टै हुन्छ।
Husky dance,
ए
husky dance.
कम्बर कम्बर।
साथीहरू है, साउलाई नै 2 पिस छ भने चाहिँ हामीलाई कति, हामीलाई त आधी पिस होला कि यहाँ, हाफ पिस, पिस नै हाफ।
फ्रीमा खानेलाई त दिँदै दिँदैन, के को हाफ र फुल, पैसा तिरेर खानु पऱ्यो नि त।
मिजु यहाँ साउजीलाई नै होइन 2 पिस छ भने हामी जस्तो मान्छेलाई त हाफ पिस होला त यार, होइन?
अनि म त पैसा तिरेर खाने होइन नि त, फ्रीमा खाने हो नि त।
यो चाहिँ अब फ्रीमा खाने मान्छेलाई चाहिँ 2 पिस, अब हामी जस्तो मान्छेलाई कति 5 पिस आउँछ त? नर्मली कति आउँछ भन्नुहोस् त?
नर्मली यस्तो 3 पिस आउँछ झोलवाला, अहिले आइहाल्छ नि।
3 पिस। त झोल खोइ त तपाईँलाई
अनि हाम्रो म झोल खान्न क्या।
कस्तो
हामी चाहिँ अब यहाँ किचनमा इन्ट्री गर्न गइरहेको छौँ। टक्क
किचन के कस्तो छ भनेर नि हेर्न पर्ने जरुरी छ।
छ
मान्छेहरूले कतिजनाले नेगेटिभ कमेन्ट पनि गर्न सक्छ, किन भन्दाखेरि ए यिनीहरूले मैले मरेको मासु त ल्याएर खुवाइरहेको होइन भन्ने हुन्छ नि त साथीहरू। सो त्यही भएर हामी यहाँ किचनकै मान्छेलाई डाइरेक्टली सोध्न पनि सक्छौँ। सो किचनमा चाहिँ फेरि आफ्नै जिग्री दोष है, जिग्री दोष पनि छ, त्यही भएर उसलाई नै देखाएर हामी कुरा गर्न सक्छौँ है। किचनै खोल्न सकेन त
लकै स्पेसल लक हो क्या यो,
ल भित्र लग लाग्यो क्या, यस्तो गर्नुपर्ने हो क्या?
पर्मिसन लिनुपर्ने हो क्या हो?
के हो, पर्मिसन लिनुपर्ने हो क्या किचनमा? पर्मिसन लिनुपर्ने हो क्या किचनमा?
लिनु परेन त नि।
के छ किचन यहाँ यार? किचन त लभली छ त अनि, किचन त लभली छ त अनि।
के छ दादाहरूको किचन लभली हुँदैन त।
के छ, के पकाउँदै हो यहाँ? के ए कस्टमरलाई त्यत्तिकै सुविधा,
कपाल छिर्छ है म्या। के चाहिँ
कपाल सपाल छिर्छ यताउति भन्ने सुविधा।
ए सुविधा के के चाहियो सुविधा भन ल।
अनि ज्यान त के भएको त, मैले किचनमा गयो थोरै थोरै चाख्दा चाख्दै यत्रो भयो क्या,
सेफ हो, सेफ भएपछि चाख्नु परेन।
चाख्दा चाख्दा यत्रो ज्यान भएको छ त यार यसो त।
तिमी नै छिर न, तिमी मभन्दा मोटो बनाउँछु क्या तिमीलाई त म।
लाइकको आज के कस्तो छ त, हामीलाई खाने व्यवस्था छ छैन?
छ, अर्डर गरे भइहाल्छ नि।
अर्डर त अघि नै गरिसकेको छ।
खै
अनि मासु चाहिँ अलि धेरै हाल है।
त्यस्तो भनेर कहाँ हुन्छ, हुँदैन।
तिमी मैले साथी भए के काम लाग्यो, मैले मासु त अलिकति दुई चारवटा, अरूलाई 2 चोक्टा दिनु भने हामीलाई 5 चोक्टा दिनु पऱ्यो नि त यहाँ।
ल एक चौटा बढी दिउँला नि, अरूलाई 3 तिमीलाई 4।
एक चोक्टाले बिक्छ यसो ज्यान हेर न, मलाई एक चोक्टा बेसी खाएर हुन्छ मलाई।
मेरो जस्तो बनाउन पहिला त।
यहाँ चाहिँ अलिकति बेसी हाल्नु पऱ्यो, अरू थाहा भएन हामी यहाँ त्यही भएर मासु धेरै हाल्छ कि भनेर किचन आयो क्या।
हे हाल्दैन हाल्दैन हाल्दैन।
किचन के कस्तो हेर्नु पऱ्यो त्यही भएर।
किचन यस्तै हो, भात यहाँ हेर त, यहाँ तातो तातो भात चट्ट।
यो हामीलाई हो यो।
यो बासमती राइस है केटा, चट्ट लाएर।
अनि यतिले त पुग्दैन भाइ, यति त म एक्लैलाई हो।
ए यसले बढी बोलिहाल्छ। यहाँ यहाँ खनाइदिउँ कि क्या?
यो के हो यो?
खनाइदिउँ ल, यहाँ यहाँ देखाउँदै है, खनाइदिउँ।
ए ए ल ठिक छ, त्यतिले चाहिँ पुग्ला, ठिक छ त्यतिले पुग्ला, स्वाभाविक कुरा हो।
ए यतिले पुग्ले त। अरू के के चाहियो भन न।
अरू होइन मासु धेरै हाल, मासु लभर भएपछि मासु चाहिँ मासु अरूलाई 2 पिस दिन्छ भने मैले 10 पिस चाहिँ लिएर आएँ फेरि।
मा ल 4 पिस, ल 4 पिस।
डाइरेक्ट कुरा साथी भन्दिनँ फेरि, कसम साथी साथी भन्दिनँ म ल।
मेरो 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 ए चारतिर आयो क्या?
आजदेखि मैले 5 पिस 10 पिस बढी आएन भने साथी नै होइन आज। अरू जेसुकै भने मासुमा चाहिँ बेसी आउनु पऱ्यो क्या, अरू त जेसुकै होस् न होस्।
गीत कस्तो नबजे यार।
आज साथीको कसम खाएर भयो भने 5 पिस पछि 5 पिस भयो भने बढी हाल्नुपर्छ होइन,
5 पिस हाल्दैन ल, 2 पिस 2 पिस ल, हात मिलाउ ल, 2 पिस ल, 2 पिस 2 पिस 2 2 2।
5 पिस है ल, 5 पिसमा हाल्नु पऱ्यो भाइ, 5 पिस आउनु पऱ्यो ल। म गएँ।
त्यहाँ अब त्यहाँ बाहिर सुन्छ, 5 पिस चाहिँ लिएर आउनु।
दुई दुई दुई, अरू त त्यस्तै हुँदैन।
ए
अरू भने मान्छेले हेरिरहेको रहेछ, अब यस्तै त हो नि।
ल भइगयो नि।
र धेरै होइन, एक पिस एक पिस, धेरैमा दुई पिस।
5 पिस त्यो ओनरले देख्यो भने लुसुको हामी बरु गोजीमा हालेर खान्छौँ क्या, गोजीमा हालेर खान्छौँ।
ओनरै मै हो कि, सेफ पनि मै हो, ओनर नि मै हो, म्यानेजर नि मै हो, यहाँको डिसवासर नि मै हो, कुक पनि मै हो।
ल ठिक छ न, 5 पिस लिएर आऊ।
तिमीलाई को चाहियो?
ल ठिक छ, 5 पिस।
ल साथीभाइहरू, अहिलेको हाम्रो टाइम चाहिँ 10:30 जति भएछ। अनि यहाँ भाइहरूले चाहिँ हुक्का हान्दैछ। भाइ हुक्काको टेस्ट कस्तो लाग्यो तँलाई?
Lady killer
Lady killer flavour पहिला ट्राई गर्थेस्? फर्स्ट टाइम हो? तँलाई कस्तो लाग्यो?
लभली छ।
खाना भनेछ, खाना खानलाई रेडी हो त तँ?
एकदम
बवाल हान्छस्? कति हान्छ भाइ त सेन भाइ?
3-4 कचौरा त होला।
3-4 कचौरा ढुक्क हो। अब चाहिँ हामी यहाँ खाना लभली पाराले हान्नुपर्ने हुन्छ टक्क। यिनीहरू आत्तिसक्यो होला है भोक लागेर।
होइन, किन
भोक लागेको छैन?
भन्ने गर्दा छ कि
होइन अहिले खाने भने अहिले 10 बज्यो। 50 रुपियाँ नि नभए तिमीसँग है?
हजुर, तर कति चिसो एकैछिनमा कति चिसो भयो।
ल साथीभाइहरू, फाइनल्ली हाम्रो भात आइसकेको छ। अब लभली पारामा हान्नुपर्ने हुन्छ। हामीले अघि भाइन्सको पनि यसो सुट पनि हान्यौँ लभली स्टाइलमा। भाइहरू एकदमै लजालु स्वभावको भनेर देख्यौँ।
खाइहाल नि यार,
अब लास्टमा मैले
ल
रोक्ने त चलनै छैन कि,
रेटिङ्स हान्नु पऱ्यो नि।
दामी खाना हान्नु ल।
रोक्ने चलनै छैन, हानिहाल्ने हो कि।
चामल कस्तो छ हेर्दा ठिक
चामल चाहिँ बवाल, चामल चाहिँ यसो हेर्दा फेरि बवाल छ होइन, तर मासु छैन त्यति हो।
भतिजले हानेको छ भेज है साथीहरू।
मासु एक पिस भए चाहिँ मासु
अब भेज खाएपछि अनि
कहाँ छ मासु? एक पिस त्यहाँ गर्न त भाइ, कहाँ एक पिस छ,
मासु खोइ
यहाँ गरौँ न।
एक पिस
कहाँ एक पिस छ?
कहाँ छ?
हेर्दा बाहिरबाट हेरौँ न।
होइन ऊ टुक्रेको रहेछ नि त, ठिक छ। होइन ठिक छ, यो मासुको पोर्सन यस्तो छ है साथीहरू है।
ठिक छ है, साहुलाई भने ठिक छ भने
हजुरहरूले बाहिरबाट जज नगर्नु होला है, मासुको पोर्सन टुक्रेको भएर।
हामीले बाहिरबाट जज गर्दा फेरि एक पिस देख्यो क्या, भित्रबाट चाहिँ फेरि लभली हो।
कहाँ एक बजी मलाई धेरै हो नि यार। ल 150मा नि
यो मान्छे मलाई ठिक लाग्न छोड्यो क्या अहिले।
पोर्सन छ क्या।
50 रुपियाँको लागि, 50 रुपियाँको लागि भेज खाना खाँदैछु कि म, पैसा छैन नि त साथीहरू,
आज एक टिप कम गयो है, त्यही भएर चप्पल लाएर त आएन
त्यही भएर नि
भाइ तिमीहरू त्यो खुवाएको स्टाइल हेर्दाखेरि त अलिकति लजाएको जस्तो लाग्यो त।
चप्पलै खोइ त अचार
पाँच थाल खाने भाइहरूको यो हालत यस्तो छ त नि।
सिएन भाइ है।
अचार तिमीहरूलाई दुई थरी भयो, झन् बेसी भयो छ क्या।
त्यो
के भेज चाहियो हामीलाई, यस्तो हुँदैन अनि मैले उता त्यसरी
भेजमा अब मासु सट्टा एउटा केही एक्स्ट्रा त हुनु पऱ्यो नि त।
भाइ तँलाई कस्तो फिल भयो होला 150मा यस्तो खाना खाँदाखेरि?
होइन मासु
भन त, जेन्युन रिभ्यू they ल, तँलाई जे लाग्छ त्यही रिभ्यू they.
First time खाएर हो बाहिर खाना।
त्यो त फर्स्ट टाइमै खाएको, तर प्राइसिङ अनुसार तेरो कस्तो छ भन्न।
ठिकै छ,
तँलाई कस्तो छ भाइ?
राम्रै छ।
धेरै राम्रो छ
हो
मासु मेरो।
अँ
बोल्नु सुनेको छैन होला, माइक चालु भएको छ।
त्यो भात मुखमा नगर, सुनिहाल्छ नि माइक यहाँ
माइक त तपाईँसँग छ नि, यहाँ रहेछ नि त,
ए अँ
सुन्छ।
मिठो छ है। तपाईँहरू पनि आउनु होला भन्नु न।
खै तिमीहरू खुवाएअनुसार त 5 थाल खाला जस्तो त लागेन मलाई।
खाँदैन, खाँदैन 5 थाल,
यिनीहरूको चल फिटिक्कै छैन।
भोक लाग्यो।
अघि त खुब यसले भुकिरहेको थिएन अघि।
सक्दैन 5 थाल।
कति हान्छ तैँले?
नगर्नु खानु खानु भाँचिलो छ
कति हान्छ भन्न, कति हान्छ भन्न पहिला।
थाल त कसम म लेखेर दिन्छु, एउटा पनि खाँदैन के।
म त
भात खाने हो खाने भनेको।
थाल।
थाल नै ठुलो छ
त्यही भएन
यो थाल ठुलो सुरुमा, अनि यो थाल ठुलो देखेर अनि फोटो राख्ने बेलामा अर्को प्लेटमा राखेर खिचेको नि त, अनि त्यो छुट्टा छुट्टै देखेर के।
अनि
यो अचार चाहिँ नराख्दै नि हुन्छ त्यही, किन मान्छेले कतिले खान्छ कतिले खाँदैन नि त, बरु नर्मल अचार राख्नुहोस् क्या। अचार बिना त भोजै हुँदैन।
खाना पर्दैन यिनीहरूलाई त नि, डाइटिङमा होइन तिमीहरू?
अनि त त्यसो भयो त अनि 150मा भोज बराबर
सेन भाइ त डाइटिङ हो नि।
ए डाइटिङै भन्दैछ यिनीहरू त नि।
भइहाल्यो नि त। अनि
अलि हाल्दै यो लजाएको हो, अलि हाल्दै यसलाई,
किन होला?
ओ दाइ
खै नहाल्नु हाल्नु, भयो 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 भयो।
हाल्दै हाल्दै मजाले हाल्दै भयो। यिनीहरू लजा छ यिनीहरू। यो भाइले हालिदेऊ त, दुई लोट हालिदेऊ ल।
पुग्छ पुग्छ, मासु चाहिँ लिएर आइदिनु न।
होइन दुई लोट हालिदेऊ है, लजाएको आफ्नै हो क्या, किन लाज मान्नु।
मासु
भयो भयो
मासु नि मासुको झोल चाहिँ आउँछ, अब तँलाई कहाँ थप मासु आउँछ?
त्यही भएर
आउँछ होला।
150मा तँलाई थप मासु चाहिँ कहाँ दिन्छ हो?
मलाई त खानु नहोला
काहीँ पनि दिँदैन थप मासु त।
खानु न आफ्नो चेलाइसिको
ए खाएको छैन केटाहरूले,
मलाई ल साथीहरू, अहिलेको अवस्था चाहिँ थाल एकदमै चट भएको अवस्था छ। त्यहाँलाई नपुग्यो कि के हो है, किन
पुग्यो।
चाटिरहेको छ
चाटिरहेको त नि? चटाइ हेर्दा त यिनीहरूलाई भातै पुग्यो भन्दै है भतिज, थप खाने यिनीहरूलाई।
यिनीहरूले, यिनीहरूको अनुहार हेरेर नै भात पुगेको छैन जस्तो लाग्यो।
हेर्न ल,
नल त आफ्नै दाइ हो, आफ्नै हो, पैसा छैन भने नि पिर नमान्ने, मात्र 150 रुपियाँ हो, बोलाएर खा, जति एक थालै खान्छस् भने केही फरक पर्दैन।
अँ लाज माने जस्तो कि यिनीहरूले। त्यही हो नि।
खायो भन्दामै पायो भन्दामै खानुहुन्न नि त।
अनि त हात चाट्नु भन्दा त खानु बेस हो नि त भाइ। यसको हेर्नु, यो धुनै पर्दैन होला, यो प्लेट त हेर्नु, धुनै पर्दैन, त्यही दुई चारवटा फालिदिने, धुनै पर्दैन यो।
हामीले चाहिँ लभली पारामा खाना खायौँ होइन। अनि खानाको रिभ्यू दिनु पर्दाखेरि चाहिँ एकदमै बेस्ट। भाइ किन तिमीहरूलाई कस्तो लाग्यो?
मिठो।
150मा यतिको चिकेन खाना भनेको चाहिँ यो चाहिँ सुनमा सुगन्ध नै हो।
लभली हो।
अनि मलाई पनि एकदम बेस्ट लाग्यो। अनि मैले पनि थपेँ, ल्याम ल्याम थपेर खाएँ। लभली चामल, लभली मासु, ओपी इन the chat. अनि म चाहिँ अब हात धुन्छु अनि घर जान्छु है त।